नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको सम ग्यासेसको अक्सिजनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी अक्सिजन ग्यासको बारेमा पढ्न गइराखेका छौँ। अक्सिजन ग्यासको बारेमा हामी निम्न कुराहरूको बारेमा पढ्छौँ। पहिलो हामी अक्सिजन ग्यास भनेको के हो त्यो बारेमा अध्ययन गर्छौँ। दोस्रो हामी प्रयोगशालामा अक्सिजन ग्यास कसरी बनाइन्छ त्यो बारेमा हेर्छौँ। तेस्रो हामी अक्सिजन ग्यासका गुणहरूको बारेमा पढ्छौँ। अक्सिजन ग्यासका भौतिक गुण र रासायनिक गुणको बारेमा हामी अध्ययन गर्छौँ। र चौथौमा हामी अक्सिजन ग्यासका उपयोगिताहरूको बारेमा पढ्छौँ। अब हामी पहिलो बुँदा अक्सिजन ग्यास भनेको के हो त्यो बारेमा हेरौँ। हाम्रो पहिलो शीर्षक रहेको छ अक्सिजन ग्यास भनेको के हो। अक्सिजन ग्यास हामी जीवहरूका लागि अत्यावश्यक चाहिने ग्यास हो। हाम्रो वायुमण्डलमा अक्सिजन ग्यास 21% आयतनको हिसाबले 21% जति पाइन्छ। अक्सिजन ग्यास विभिन्न पदार्थहरू जस्तै पानी, कार्बोहाइड्रेट, अक्सिजन ग्यास पानी, कार्बोहाइड्रेट, सिलिका आदिमा चाहिँ हामीले यौगिकका रूपमा पाउन सक्छौँ। अक्सिजन ग्यासलाई जोसेफ प्रेस्लेले पारोको रातो अक्साइडलाई तताएर पहिलो पटक यो ग्यासलाई बनाएका थिए। त्यसैगरी ल्याभोइजरले चाहिँ अक्सिजन भनेर नामाकरण गरेका थिए। अब हामी अक्सिजनको बारेमा केही तथ्यहरू, अक्सिजनको सङ्केत, यसको अणुसूत्रहरू के हुन्छ त्यो बारेमा पनि हेरौँ। अक्सिजनको सङ्केत रहेको छ ओ। यसलाई हामी अङ्ग्रेजीमा सिम्बल भन्छौँ। सिम्बल यसको ओ रहेको छ। यसको अणुसूत्र O2 हो। O2 भन्नाले एउटा अक्सिजनको अणुको रूपमा जनाइन्छ। यसको पारमाणविक सङ्ख्या रहेको छ 8। पारमाणविक सङ्ख्या भन्नाले एटोमिक नम्बर हो। एटोमिक नम्बर भनेको इलेक्ट्रोन्स र प्रोटन्सको चाहिँ सङ्ख्यालाई जनाउँछ। यसको पारमाणविक भार रहेको छ 16। पारमाणविक भार भन्नाले यसलाई हामी अङ्ग्रेजीमा एटोमिक नम्बर भन्छौँ। पारमाणविक भार भन्नाले प्रोटन र न्युट्रनलाई जोडेर हामीले पारमाणविक भार पाउँछौँ। एटममा परमाणुको न्युक्लियसको भार भनेको पनि पारमाणविक भार नै हो। यसको इलेक्ट्रोनिक विन्यास, यसमा 8वटा इलेक्ट्रोन हुन्छ, जसमध्ये के सेलमा 2टा र एल सेलमा 6वटा इलेक्ट्रोन पाइन्छ। यसको सबसेल विन्यासको कुरा गर्दाखेरि यसको सबसेल विन्यास रहेको छ 1s2, 2s2, 2p4। यसको मतलब 1 भन्नाले के सेलमा सबसेल एउटा हुन्छ र त्यसमा दुईटा इलेक्ट्रोन हुन्छ। 2 भन्नाले एल सेल हो। एल सेलमा एस र पी सबसेल हुन्छ र त्यसमा चाहिँ सबसेल एसमा दुईटा इलेक्ट्रोन बस्छ र सबसेल पीमा चारवटा इलेक्ट्रोन बसेर एल सेलमा चाहिँ छवटा इलेक्ट्रोन चाहिँ पाउन सक्छौँ। अब हामी अक्सिजनको परमाणुको संरचनाको बारेमा हेरौँ। मैले यहाँ अक्सिजनको न्युक्लियसको चित्र बनाएको छु। यसमा 8वटा प्रोटोन र 8वटा न्युट्रोन हुन्छ। यो चाहिँ के सेल हो। के सेलमा यसरी दुईटा इलेक्ट्रोन्सहरू पाइन्छ र यो एल सेल हो। एल सेलमा एउटा, दुईटा, तिनटा, चारवटा र छवटा इलेक्ट्रोन्सहरू चाहिँ पाइन्छ। यो भन्नाले इलेक्ट्रोन नै हुन्। मैले यहाँ अक्सिजनको परमाणुको संरचना बनाएको छु। अब अक्सिजनको अणुको संरचना कस्तो हुन्छ त्यो बारेमा पनि हेरौँ। मैले यहाँ अक्सिजनको अणुको संरचनाको चित्र बनाएको छु। अक्सिजनको बाहिरी सेलमा छवटा इलेक्ट्रोन हुन्छ। त्यो कारणले गर्दाखेरि यसले दुईटा इलेक्ट्रोन अर्को अक्सिजन एटमसँग साझेदारी गर्दछ र त्यहाँ दुईटा कोभ्यालेन्ट बन्ड बन्दछ। अक्सिजनको बाहिरी सेलमा छवटा इलेक्ट्रोन यसरी हामीले पाउन सक्छौँ र अर्को अक्सिजनको बाहिरी सेलमा पनि छवटा इलेक्ट्रोन हुन्छ र यी दुई अक्सिजन बीच चाहिँ इलेक्ट्रोनको साझेदारी भएको हुन्छ। यसरी यो अक्सिजन एटमले अर्को अक्सिजन एटमसँग दुईटा इलेक्ट्रोन साझेदारी गर्दछ र अर्को अक्सिजन एटमले पनि यहाँ भएको जुन अक्सिजन एटममा भएको जुन यो इलेक्ट्रोन छ यो इलेक्ट्रोनसँग साझेदारी गरेको हुन्छ र यसरी अक्सिजन अक्सिजन बीच चाहिँ दुईटा जोडी इलेक्ट्रोन साझेदारी भएको छ भए अक्सिजन अक्सिजन बीच चाहिँ दुईटा कोभ्यालेन्ट बन्ड चाहिँ बनेको हुन्छ र यसरी हामी O2 भनेर अक्सिजनको मोलिकुल अणुको संरचना बनाउन सक्छौँ। प्रयोगशालामा अक्सिजन ग्यास बनाउने विधिको बारेमा हामी सिक्न गइरहेका छौँ। Laboratory preparation of oxygen gas. यो चाहिँ हामी ताप प्रयोग नगरिकन अक्सिजन ग्यास बनाउँछौँ। प्रयोगशालामा अक्सिजन ग्यास बनाउने विधिको बारेमा कुरा गर्दाखेरि यो चित्र रहेको छ। हजुर, प्रयोगशालामा अक्सिजन ग्यास बनाउने विधिको कुरा गर्दाखेरि हामी पहिले यसमा चाहिने सामानहरू जुन छ त्यो लिन्छौँ। चाहिने सामानहरू लिन्छौँ। चाहिने सामानमा कोनिकल फ्ल्याक्स रहेको छ, त्यसै गरी थिसल फनेल अनि कर्क, डेलिभरी ट्युब, त्यसै गरी ग्यास जार, पानी राख्ने भाँडो लिन्छौँ र अर्को बिहाइभ सेल्फ। हजुर, बिहाइभ सेल्फ। त्यस पछाडि हामी यसमा चाहिने रासायनिक पदार्थहरू लिन्छौँ। रासायनिक पदार्थमा चाहिँ म्याङ्गनिज डाइअक्साइड लिन्छौँ। यो म्याङ्गनिज MnO2, manganese dioxide शुद्ध हुनुपर्दछ। त्यस पछाडि हामी यो थिसल फनेलबाट चाहिँ हाइड्रोजन पेरोअक्साइड खन्याउँछौँ र हाइड्रोजन पेरोक्साइड खन्याउँदाखेरि यो कोनिकल फ्ल्याक्समा भएको जुन यो थिसल फनेल छ, थिसल फनेलको टुप्पोलाई डुब्ने गरिकन चाहिँ हाइड्रोजन पेरोक्साइड चाहिँ खन्याउनु पर्दछ। त्यस पछाडि यो सबै डेलिभरी जुन यो सामानहरू छ, उपकरणहरू चाहिँ यो चित्रमा दिए अनुसार चाहिँ हामी जडान गर्छौँ। यसरी जडान गरिसकेपछि यो जुन हाइड्रोजन पेरोक्साइड र म्याङ्गनिज डाइअक्साइड छ, ती रासायनिक पदार्थहरू बीच चाहिँ प्रतिक्रिया, जब ती रासायनिक पदार्थहरू सम्पर्कमा आउँछन् ती रासायनिक पदार्थहरू बीच चाहिँ रासायनिक प्रतिक्रिया हुन्छ र रासायनिक प्रतिक्रिया स्वरूप अक्सिजन ग्यास यो डेलिभरी ट्युबको मार्फतबाट आएर बिहाइभ सेलभित्र गएर पछि यो ग्यास जारमा चाहिँ जम्मा हुन्छ। यसरी हामीले यो ग्यास जार जुन राखेको छ, यो ग्यास जार राख्दाखेरि पहिले चाहिँ यसमा पुरै पानी भरेको हुनुपर्छ र त्यसमा पानीका हावाका फोकाहरू चाहिँ हुनु हुँदैन र ग्यास जारलाई हामीले उल्टो पारेर चाहिँ बिहाइभ सेल्फमा चाहिँ राख्नु पर्दछ। र यसरी अक्सिजन ग्यास चाहिँ जुन जम्मा हुन्छ त्यो अक्सिजन ग्यास जम्मा हुने क्रममा पानीलाई विस्थापित गरेर यो ग्यास जारमा चाहिँ जम्मा हुन्छ। अब हामी यो प्रयोगशालामा अक्सिजन ग्यास बनाउँदाखेरि के कस्तो रासायनिक प्रतिक्रिया भएको छ त्यो बारेमा हेर्छौँ। यसरी हामीले यसमा हाइड्रोजन पेरोअक्साइड र म्याङ्गनिज डाइअक्साइड राखेका छौँ। हाइड्रोजन पेरोअक्साइड र म्याङ्गनिज डाइअक्साइड र यी बीच प्रतिक्रिया हुँदाखेरि यहाँ अक्सिजन ग्यास र पानी बन्दछ, वाटर। यो चाहिँ हाम्रो वर्ड इक्वेसन भयो, शब्दमा लेखिएको रासायनिक समीकरण भयो र यसलाई हामी फर्मुलामा चाहिँ लेख्छौँ। यसको सङ्केत अनुसार चाहिँ फेरि अर्को रासायनिक समीकरण लेख्नु पर्दछ। हाइड्रोजन पेरोअक्साइडको सूत्र रहेको छ अणुसूत्र H2O2 र यसमा हामी म्याङ्गनिज डाइअक्साइड MnO2 राख्छौँ र राखिसकेपछि चाहिँ यहाँ अक्सिजन ग्यास र पानी बन्दछ। मैले जुन यहाँ राखेको छु यो MnO2 manganese dioxide, MnO2 भन्नाले यो उत्प्रेरक हो। MnO2 भन्नाले यो उत्प्रेरक हो। उत्प्रेरकलाई हामी अङ्ग्रेजीमा क्याटलिस्ट भनेर भन्छौँ। क्याटलिस्ट यानि कि उत्प्रेरक भनेको त्यस्ता जुन पदार्थ हुन् जसले चाहिँ रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिएको हुँदैन, तर रासायनिक प्रतिक्रियाको दरलाई चाहिँ बढाउने या घटाउने काम गर्दछ। उत्प्रेरकले बढाउने या घटाउने काम गर्दछ। यसले चाहिँ MnO2 ले चाहिँ म्याङ्गनिज डाइअक्साइडले अक्सिजन बन्ने जुन दर छ यसलाई चाहिँ बढाउने काम गर्दछ। अब हामीले यसमा के कस्तो सावधानीहरू अपनाउनु पर्छ, यो प्रयोगशालामा अक्सिजन ग्यास बनाउँदाखेरि के कस्तो सावधानीहरू अपनाउनु पर्दछ त्यो बारेमा पनि हेरौँ। सावधानीहरूको कुरा गर्दाखेरि हामीले उपकरणहरू जडान गर्दाखेरि हावा नछिर्ने गरी हुनुपर्दछ। उपकरणहरू जडान गर्दाखेरि हावा नछिर्ने हुनुपर्दछ। जुन म्याङ्गनिज डाइअक्साइड छ त्यो चाहिँ शुद्ध हुनुपर्दछ। थिसल फनेलको टुप्पो दुब्ने गरी हाइड्रोजन पेरोअक्साइड राख्नु पर्दछ। अब हाइड्रोजन पेरोअक्साइड राख्नु पर्दछ। अब अक्सिजन ग्यास चाहिँ ग्यास जारमा चाहिँ पुरै जम्मा भयो कि भएन भनेर हामीले परीक्षण गर्नको लागि ग्यासको परीक्षणको बारेमा पनि हेरौँ। हजुर, ग्यासको परीक्षणको बारेमा हेर्दाखेरि यो हाम्रो जुन ग्यास जार छ त्यसलाई हामीले बिस्तारै निकाल्नु पर्छ र त्यसलाई ग्यासको परीक्षणको कुरा गर्दाखेरि यो जुन ग्यासले भरेको ग्यास जारलाई बिस्तारै हामी निकाल्छौँ र बलेको सलाईको काटीलाई चाहिँ यो ग्यास जारको मुखतिर चाहिँ लैजान्छौँ र लैजाँदाखेरि त्यो बलेको सलाईको काटी अझ धेरै चम्किलो भएर बल्दछ र यसरी बलेको देखेपछि हामीले बुझ्न सक्छौँ कि त्यसमा अक्सिजन ग्यास चाहिँ जम्मा भएको छ भनेर। हाम्रो जुन पहिलो र दोस्रो बुँदा रहेको छ अक्सिजन ग्यास भनेको के हो र प्रयोगशालामा अक्सिजन ग्यास बनाउने विधि, यो बारेमा हामीले भर्खरै सिक्यौँ। अब हामी अक्सिजन ग्यासका गुणहरू र त्यसका उपयोगिताहरूको बारेमा सिक्छौँ। अक्सिजनका गुणहरूको कुरा गर्दाखेरि हामी पहिले भौतिक गुणको बारेमा हेर्छौँ। हजुर, भौतिक गुणको कुरा गर्दाखेरि पहिलो गुण रहेको छ यो ग्यास रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ।
त्यसैगरी दोस्रो गुणको कुरा गर्दाखेरि यो हावा भन्दा गह्रौँ हुन्छ। तेस्रो गुणको कुरा गर्दाखेरि यो तटस्थ हुन्छ र यसमा लिटमसमा कुनै असर गर्दैन। यो पानीमा केही मात्रामा घुल्दछ। यो -183 डिग्री सेल्सियसमा यो तरल अवस्थामा पाइन्छ भने -219 डिग्री सेल्सियसमा यो ठोस अवस्थामा पाइन्छ। अब हामी यसको रासायनिक गुणको बारेमा पढ्दछौँ। पहिलो, धातुलाई अक्सिजनको उपस्थितिमा बाल्दा त्यसको अक्साइड बन्दछ। जस्तै म्याग्नेजियम र अक्सिजनलाई बाल्दाखेरि, म्याग्नेजियमलाई अक्सिजनको उपस्थितिमा बाल्दा यसको म्याग्नेजियम अक्साइड बन्दछ। अब यसलाई ब्यालेन्स सन्तुलन गर्नको लागि यता 2 र यहाँ अगाडि पनि 2 थप्छौँ। त्यसैगरी पोटासियम जुन छ, पोटासियमलाई अक्सिजनसँग बाल्दा यहाँ पोटासियम अक्साइड बन्दछ र यसलाई पनि हामी सन्तुलित पार्नको लागि यहाँ 2 र अगाडि पोटासियमको अगाडि 4 थप्छौँ। त्यसैगरी दोस्रो रासायनिक गुण रहेको छ, अधातुलाई अक्सिजनको उपस्थितिमा बाल्दा त्यसको अक्साइड बन्दछ। जस्तै हाइड्रोजन र हाइड्रोजनलाई अक्सिजनको उपस्थितिमा बाल्दाखेरि त्यहाँ पानी बन्दछ र त्यसैगरी कार्बन र कार्बनलाई अक्सिजनको उपस्थितिमा बाल्दाखेरि त्यहाँ कार्बन डाइअक्साइड बन्दछ। पानी, कार्बन डाइअक्साइड। सबै हाइड्रोकार्बनहरू जस्तै इथेन, मिथेन, प्रोपेन, ब्युटेन अक्सिजनको उपस्थितिमा बल्दछ अनि कार्बन डाइअक्साइड, पानी र शक्तिमा परिणत हुन्छ। जस्तै म यहाँ मिथेन CH4 ले अक्सिजनको उपस्थितिमा बाल्दाखेरि यहाँ कार्बन डाइअक्साइड, पानी र एनर्जी बन्छ। यो भनेको चाहिँ मिथेन हो। त्यसैगरी अर्को गुण रहेको छ, अक्सिजन ग्लुकोजसँग प्रतिक्रिया गरी त्यसले शक्ति निकाल्दछ। जस्तै C6H12O6 ले अक्सिजनसँग प्रतिक्रिया गर्दाखेरि कार्बन डाइअक्साइड, पानी र एनर्जी निस्कन्छ र यसलाई हामी ब्यालेन्स गर्नको लागि, सन्तुलित गर्नको लागि यता 6, पानीको अगाडि 6 र यहाँ चाहिँ 6 थप्छौँ र यी हुन् रासायनिक प्रतिक्रियाहरू। अब हामीले तेस्रो बुँदा रहेको छ अक्सिजन ग्यासका गुणहरू, त्यो बारेमा पनि सिक्यौँ। अब हामी चौथो बुँदाको बारेमा पढ्न गइरहेका छौँ, अक्सिजन ग्यासका उपयोगिताहरू। अक्सिजन ग्यासका उपयोगिताहरू, युजेस अफ अक्सिजन ग्यासको बारेमा हेर्दाखेरि पहिलो भनेको शरीरभित्र अक्सिजन ग्यासले ग्लुकोजसँग प्रतिक्रिया गरी शक्ति उत्पादन गर्न मद्दत मिल्दछ। हजुर, शरीरभित्र अक्सिजन ग्यासले ग्लुकोजसँग प्रतिक्रिया गरी शक्ति उत्पादन गर्न मद्दत गर्दछ। दोस्रो उपयोगिता भनेको वेल्डिङ, धातुहरू जोड्न। त्यसैगरी अक्सिजन ग्यास जब हाइड्रोजनसँग प्रतिक्रिया गर्दछ त्यसले 3000 डिग्री सेल्सियसको तापक्रम निकाल्छ र त्यो निकालेको तापक्रमलाई चाहिँ त्यसलाई हामी oxy hydrogen flame or oxy acetylene flame भन्छौँ र यो अक्सी हाइड्रोजन फ्लेम या अक्सी एसिटाइलिन फ्लेम चाहिँ वेल्डिङ गर्नको लागि हामी प्रयोग गर्छौँ। वेल्डिङ भनेको धातुहरूलाई काट्न र जोड्नको लागि गरिने क्रिया हो। त्यसैगरी अर्को भनेको हस्पिटलमा सिलिन्डरहरूमा अक्सिजन ग्यास भरिएको हुन्छ, जुन निमोनिया या श्वास प्रश्वासमा कठिन भएका बिरामीहरूलाई कृत्रिम श्वास प्रश्वास क्रिया गर्नको लागि मद्दत गर्दछ। त्यसैगरी खानीमा काम गर्नको लागि, धेरै उचाइहरूमा जानको लागि, पानीभित्र बसी काम गर्नको लागि, त्यसैगरी अन्तरिक्षहरूमा अध्ययन गर्नको लागि अक्सिजनको सिलिन्डर जुन छ प्रयोग गरिन्छ।
त्यसैगरी अक्सिजन स्टिल उत्पादन गर्दाखेरि फलाममा भएको अशुद्धता जस्तै कार्बन या अरू कुनै अधातुहरूलाई निकाल्नको लागि पनि अक्सिजन ग्यास चाहिँ प्रयोग गरिन्छ। हाम्रो जुन चौथो बुँदा रहेको छ, अक्सिजन ग्यासका उपयोगिताहरूको बारेमा हामीले हेऱ्यौँ। आजको कक्षामा हामीले अक्सिजन ग्यास भनेको के हो, अक्सिजन ग्यासलाई प्रयोगशालामा कसरी बनाइन्छ र के कस्तो सावधानीहरू अपनाउनु पर्छ र कसरी अक्सिजन ग्यासलाई चाहिँ हामीले त्यसको टेस्ट गर्छौँ, त्यसै गरी हामीले गुणहरू के के छन् त्यसका र उपयोगिताहरू के के छन् भन्ने बारेमा हामीले आजको कक्षामा सिक्यौँ। जाँदा जाँदै तपाईहरूलाई म केही गृह कार्य दिन गइरहेको छु। मेरो गृह कार्यमा केही प्रश्नहरू छन्। ती प्रश्नहरूमा पहिलो प्रश्न रहेको छ, अक्सिजन ग्यास प्रयोगशालामा कसरी बनाइन्छ? दोस्रो प्रश्न रहेको छ, अक्सिजन ग्यासका के के गुणहरू छन्? र तेस्रो प्रश्न रहेको छ, अक्सिजन ग्यासका के के उपयोगिताहरू छन्? यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूलाई आजको कक्षामा केही सुझाव छ या केही गुनासो छ भएदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।